अहिले हामी यहाँ पुग्यौँ र हामीले जाने भनेको यत्रो थाकियो, कहीँ नबसेको नआयो, तर यो उकालो उक्लिने बेला हामीले निकै नै। अहिले चाहिँ हामी यस्तो ठाउँमा आइएको छ, यो भनेको एउटा शान्तिनो भ्यू पोइन्ट नै मान्ने है। सो गाइस यो हो भ्यू टावर, यो अर्को।
ल्याएर खाने नि त।
So guys welcome to my new vlog. र आज हामी त्यो डाँडाको टपमा जाँदैछौँ तिनजना भएर। अहिले बिहानको 7:30 भइसक्यो। अनि मैले सानो मोबाइल ल्याउनु बिर्सेछु यार, फेरि मोबाइल बिर्सेछु, मोबाइल त हाल्नु पऱ्यो। बाटोमा हेर्दै गरौँ के के हुन्छ। ओ चुचुरे डाँडा हेर्नुहोस्, हामी पुग्ने त्यहाँ हो। हामी अहिले दुईजना छौँ, हिमालमा घाम लागिरहेछ। अनि हामी सानीमा आउनुहुन्छ चिप्लेटीमा, हामी तिनजना भएर जाँदैछौँ। आज चाहिँ मैले फोन हानेको मेरो मोबाइलमा पैसा सकिएछ क्या। अनि बिहान बिहान चाहिँ अब मन्दिरको दर्शन गरौँ भनेर हामी मन्दिरको बाटो हुँदै आएछौँ। बाँकी कुरा अगाडि हेर्दै गरौँ। अहिले हामी चिप्लेटी आइसकेको छौँ होइन। जाने चाहिँ ठ्याक्कै त्यतै उता पारीको डाँडा हो, रुखले के हो त्यो चुस्सो देखिरहेछ, त्यतै हो। अब यता हामी एकजना कुर्छौँ अनि तिनजना भएर गइन्छ। सो गाइज हाम्रो थर्ड मेम्बर पनि आइसक्नु भएको छ, तर एकदम ढिलो आउनुभयो। उहाँहरूलाई चाहिँ गाली गर्न चाहनुहुन्छ भने कमेन्टमा गर्नु होला। हामी धेरै कुरा र यो बाटो चाहिँ बन्दैछ अहिले है, पहिला कस्तो थियो अहिले कस्तो छ। अब हामी हिँड्दै जान्छौँ बिस्तारै बिस्तारै। पारीबाट चाहिँ दृश्य राम्रो देखिन्छ, त्यो दृश्य हामी देखाउँछौँ। ल गाइजहरू कतिको एक्साइटेड छौँ हामी
एकदम धेरै।
हो। ल ठिक छ, गर्मी हुन्छ अहिले। ल बाटो चाहिँ यस्तो ढलान हुँदो रहेछ, बाटो ढलान गर्दैछ हेर्नुहोस्, यस्तो ढुङ्गा राखेर बाइक खुरेर गुड्छ पछि पछि है।
फेरि बाइक
बाटो यस्तो दामी देखिन्छ। हामी चाहिँ माथि हिँड्न अलिकति मन लागेन, भत्केला है भत्केला पूर्ण फेरि। हो तेरी चिसो छ। ल साथीहरू अहिले चाहिँ हामी ट्याक्क पुलमा आइसकेका छौँ।
अनि पछि हेरेको त अनि कुरा के हो।
मर्स्याङ्दीको पुलमा देख्न सक्नुहुन्छ कति राम्रो दृश्य। यतापट्टि एउटा हिमाल देखिरहेछ, उतापट्टि हामी जाने त्यो डाँडाको टपमा हेर्नु कति टाढा छ है। अगाडितिर हेर्दै जाऊँ के के हुन्छ। हामीले एस्टिमेट गरेको टाइम 2 घन्टा 45 मिनट हो। अब कतिमा पुगिन्छ? अहिले कति बज्यो?
8 बज्यो ठ्याक्कै।
ल 8 बज्यो। ल 8 बजेबाट हामी हिँड्यो, हाम्रै भेटेर चाहिँ हिँडेको टाइम हामीले जोड्यौँ है त। गाइस अहिले हामी पारी फाटमा आइसकेका छौँ, अजङ्गको टावर। हामी आएको त्यताबाट हो है। घाम मस्त लागिरहेछ, उहाँ हिमाल देख्न सकिन्छ। अहिले अलिअलि थकेला जस्तो भइसक्यो, पुग्ने कसरी हो भन्ने कुरा अब मेरो त, तर पुग्न त पुगिन्छ। दुईचोटि गइसक्यो, तेस्रोचोटि हो, खासै टाढो छैन। अब यहाँ पसलमा केही खानेकुरा किनेर अनि खाँदै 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 हामी आफ्नो गन्तव्यतिर पुगिहाल्छौँ। टोलीहरू अगाडि बढ्दैछौँ। साथीहरू हामी अहिले अलि माथि आइसकेका छौँ। बाटोमा चाउचाउ पसलमा चाउचाउ किनियो र एउटा ड्यु, त्यसलाई अलिकति माथि राख्नुपर्छ। अहिले अलि थकित भएको अवस्था, सबैजना थकित भएको अवस्था। यो त पहिलो चरण हो। अब यो बिचमा जङ्गल छ, खासै भ्यू देखिँदैन पारीको नि। म सिधै माथि गएपछि बल्ल त्यहाँबाट कस्तो दृश्य देखिन्छ त्यो देखाउँछु। घाम चर्कियो, थकै लाग्यो, खतरा उकालो उक्लियौँ, तर रमाइलो भयो हामीलाई। एडभेन्चर हो नि त, अनुभव हो। बाइकमा त जो पनि जान्छ, गाडीमा त जो पनि जान्छ, तर हामी हिँडेर जान्छौँ। फेरि यहाँ चाहिँ एउटा मन्दिर देखियो हिँड्दा हिँड्दै होइन। मन्दिरको नाम के हो थाहा भएन, थाहा हुनेले चाहिँ कमेन्ट गर्नु होला। ओहो हामी चाहिँ मिठो थाक्यो। अहिले चाहिँ हामी कार्की डाँडा आइपुग्यो कि आउनु लाग्यो भनौँ, अब यस आउनु लाग्यो, तर माथि नै आइयो। भ्यू टावर चाहिँ मैले यहाँ देखाउँदै छेकियो क्या। होरू त्यहाँ माथि छ, अझै पुग्नु बाँकी। तर कुरा के भन्दाखेरि त्यहाँ नदेखिँदो रहेछ हौ, त्यहाँ देखेछ हो, त्यहीँ पुग्नु बाँकी। अहिले हामी यहाँ पुग्यौँ र हामीले जाने भनेको यस्तो राखेर ओहोरो त्यहाँ टपमा बल्ल टावर देखिरहेको छ। यता ल्याएको अब जाने यतै यतै खताबाट हो, कहाँ कहाँ पुग्नु पऱ्यो। बहुत बहुत गाह्रो। लङ्गुरे बाँदर टन्नै थियो देखाइदिउँ भनेको, उसले बाँदर लिएर बन्दुक सोचेछ कि, यो देख्ने बित्तिकै भागिहाल्यो। ऊ त्यहाँ बसिरह, गोली हान्छु तँलाई। ल्याएर भागेको लङ्गुरे बाँदर त बा बै यही देखेर हो क्या
भन्दिनँ ल, भन्दिनँ।
बन्दुक पड्काइन्छ होला यता। अनि तर बन्दुक होइन नि त यो, this are tripod. त्यही हामी जाऊँ अगाडि। पहिला आउँदा चाहिँ हामी यहाँ बसेका थियौँ होइन,
बन्दुक भन्दा म 18 पुगेछ है।
बन्दुक पहिला हामी यहाँ बसेका थियौँ, अझै हामी नबसिकन हामी ननस्टप जाने हाम्रो प्लान छ।
पुरै खायो
तर बस्न त पर्छ, थके लाग्छ है। अहिले किनेको चाउचाउ र चिसो पनि खानु पऱ्यो। माथि हेर्दै जाऊँ, अब चाहिँ भ्युज बल्ल देखिन थालेछ, अब राम्रो देखिन्छ। सो हामी चाहिँ यही गाउँ देखिरहनुपर्छ, त्यही गाउँबाट आएको है, त्यही गाउँबाट आएको हो। निकै टाढा छ, यता दुईजना छ नि,
हो।
बाँकी कुरा हेरौँला। ल हामी हिँडेको 1 घन्टा भयो, हजुरले कस्तो अनुभव हुँदैछ?
हामी हिँड्ने अनुभव गर्दै हुन्छ
हो
एकछिन
भएन, मजा आयो।
भएन?
मैले भन्नै बाँकी हो।
कस्तो महसुस भइरहेछ?
कसलाई मलाई? ए मलाई त एकदम
कस्तो महसुस भइरहेछ?
अलिअलि थके थके लाग्छ भइरह।
मलाई पनि I'm also थकित मान्छे। अहिले हामी कार्की डाँडाको स्कुल आइसकेका छौँ। बोल्ने तागत पनि रहेन। यो त्यही हो जुन हाम्रो घरबाट देखिन्छ, म त्यो पनि देखाउँछु। अब सिधै सिँढी सिँढी। You can see Shri Lokraj Adarsh Madhyamik Vidyalaya, Karki डाँडाको स्कुल हो त्यो। सो तपाईँहरू हेर्न सक्नुहुन्छ यो उकालो निकै नै ठाडो छ। यत्रो थाकियो कहीँ नबसेको नआयो, तर यो उकालो उक्लिने बेला हामीले निकै नै सकस पर्नेवाला छ साथीहरू। त्यही भएर भिडियो यहाँ चाहिँ हेर्नु भएको छ भने लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। र म बोलेको तरिकाले म निकै थाकिरहेको छु। हामी डाँडाको चाहिँ नजिक आइसकेका छौँ है। अलिकति छेकिएछ, हिँडाइ यस्तै छ, बहुत थकित अवस्था।
कति राम्रो फुलहरू पनि रहेछ।
फुल पनि कति राम्रो रहेछ, देख्न सक्नुहुन्छ। अब हामी अझै हिँड्दैछौँ। 8 बजेबाट हिँडेको भने चाहिँ हामीले यहाँ आइपुग्न 9, 1 घन्टा, 1 घन्टा 10 मिनट है लाग्यो भने चाहिँ अब त्यहाँ पुग्न 1 घन्टा बढी लाग्यो, किनभने हामी अब बसेर कतै के खानुपर्ने हुन्छ, खाजा।
मासु
यस ओके। गाइजहरू सुङ्गा देख्नु भनेको मैले देखिनँ, उठ त्यहाँ सुङ्गा ल्याएर यहाँ र सुङ्गा देखियो। पाल्ने साथीहरू सुङ्गा देख्नु भएको छ होइन नि? हेर्नु तोरी देख्न सक्नुहुन्छ, एकदम खतरा भइरहेछ है। हामी त हिँडे हिँडै छौँ त है।
ओ यसले तोरी भन्छ।
हो ओ हाम्रोतिर रोप्नु भए थाहा हुन्छ त नि भन्ने। सो गाइज हामी धेरै माथि आइसकेका छौँ। छिटो आयो, सोचेको भन्दा छिटो आयो, त्यही भएर रमाइलो भइरहेछ, थके पनि लागिरहेछ, एडभेन्चर पनि भइरहेछ, मजा पनि भइरहेछ। हामी अझै पनि खाजा खाएनौँ, उ त्यो माथि गएर कहाँ खाने भनेको अब गतिलो बस्ने ठाउँ भेटाइएको छैन, तर पनि हामी माथि जाँदैछौँ। हामी कार्की डाँडा कट्यौँ, कार्की डाँडाबाट माथि आइसक्यौँ। अगाडि हेर्दै जानुहोस् के के हुन्छ। सो गाइस त्यहाँ लालुपाते रहेछ, हामी अहिले यता बसिसकेका छौँ है। जाने चाहिँ त्यही डाँडा टपमा हो। हामी बसिसकेको। कस्तो अनुभव भयो हजुरलाई?
मलाई त अनुभवै भएन खै।
हो, what a great experience. हजुरले कस्तो अनुभव भयो?
ठिकै।
ठिकै भयो। अब यहाँ हामी ट्याक्क सबैलाई यहाँ चाउचाउ छ, चाउचाउ लिनुहोस्। त्यसपछि
वाटर।
यो पिरो चाउचाउ लिनुहोस्। चाउचाउ म अब हामी पानी सानी खान्छ भने। अब चाहिँ हामी खाजा खायो, अब हामी लाग्यौँ है त।
जम्प चढ्यो।
सो गाइज फेरि चाहिँ खतरा उकालो, खतरनाक उकालो देख्न सकिन्छ है। हामी यही उकालो जाने हो। खाजा खाइयो, निस्कियौँ, हिँड्यौँ, तर पसिनाले त्यो कपडा भिजेर अलिक पुरै चिसो भइरहेको थियो। पछाडि घाम चाहिँ कालो देखिहाल्यो। अब अगाडि हेर्दै गर्नु के हुन्छ। सो अहिले यहाँ माथि है, त्यता तिलाहरू, त्यो कुहिरो लगाइरहेको छ। त्यहाँ टाढाबाट आइयो हामी, अब उकालो जाँदैछौँ। थकित भइसकेको छौँ, थकाइ लागिसक्यो। गाइजहरू तपाईँ देख्न सक्नुहुन्छ यो घर चाहिँ खाली नै भइसकेको छ। यो घरमा कोही मान्छे बस्दैन, दाउरा चाहिँ रहेछ होइन। दाउरा चाहिँ कतै के गर्नुलाई होला। हे भगवान्का राजा उकालो, यहाँ चाहिँ नदेख्दो रहेछ। मिठो थाकियो। अब त्यो रोड टोटै गएर उहाँ टपमा।
ये गाउँ है भाइ साहब।
ए गाउँ हे भाइ साहब, हामी गाउँमै हिँड्छौँ। हिँड्नै गाह्रो, ठाडो उकालो त्यही हो। सो उकालो अझै छ, ठाडै छ हेर्नुहोस्। योभन्दा नि खतरनाक उकालो छ कि माथि, त्यहाँ पनि म देखाउने छु। के हो यो उकालो यो गाइज, के हो रोड यो? बाइक गुड्न कति गाह्रो हुन्छ यस्तो रोडमा। उकालो देखेर मेरो फेरि मन हलचल हलचल भइसक्यो साथीहरू। अब यार छेत, हिँड्नै नसक्ने भइएछ। किन नसक्ने भएछ भन्दाखेरि हिँड्ने बानी हट्यो। सधैँ घरमै बस्ने, खायो बस्छ सुत, दिनमा 7000 कदम पनि हिँड्नु छैन। अनि त्यस्तो भएपछि कहाँ हिँड्नु सक्नु? अहिले हालत भइहाल्छ। हामी त अस्ति नै आउँदाखेरि पुरै डर लाग्थ्यो, खतरा देखिएको थियो कि यता चाहिँ। उकालो हेर्नु साथीहरू कस्तो छ यो हत्तेरिका। ल जुन पर देखिरहनु भएको छ नि यो चाहिँ हो हाम्रो गाउँ सहर है। यो गाउँ सहर देखिरहेछ, त्यहाँ गाउँ सहर स्कुल भइहाल्यो। दरबार सरबार त्यहीँ छ। दरबार अलिकति क्लियर देख्न सकिएन। अहिले हामी निकै माथि आइसकेका छौँ है, निकै माथि आइसकेका छौँ अहिले। ल जाउँ अगाडि साथीहरू। यहाँ चाहिँ अहिले यस्तो कुरा देखियो होइन, यो के हो, यसको नाम कसैले थाहा छ भने ठ्याक्कै कमेन्ट गर्नु होला। यो चाहिँ जो गाउँमा हुन्छ नि उसैलाई मात्रै थाहा हुन्छ है त्यसलाई।
साथीहरू अहिले चाहिँ हामी यस्तो ठाउँमा आइरहेको छ, यो भनेको एउटा शान्तिनो भ्यू पोइन्ट नै मान्ने है। यताबाट दृश्य राम्रो देख्छ, प्लिज एकचोटि देखाइदिनुहोस्। यताबाट भनेको तपाईँको गतेको टावर त बाक्ने चिसापानीदेखि हाम्रो उदयपुर कालिकासम्म र उता नयाँ गाउँ सबै देखिन्छ है। तल मर्स्याङ्दीको ताल, यता तल कार्की डाँडा, उतापट्टि तिलार सबै देखिन्छ। यहाँबाट जे होस् ओभरअलमा भ्यू राम्रो देखिन्छ। यहाँ पहिला पनि आएको थिएँ म, अहिले पनि तेस्रोचोटि आएँ र थकाइ पनि लाग्छ, रमाइलो पनि लाग्छ। अब हामी बिस्तारै बिस्तारै माथि गइहाल्छौँ। फेरि हामीले अहिले रेस्ट लिइरहेको छौँ, किन भन्दाखेरि अहिले हामी अब माउन्टेन ड्यू खाएर आफ्नो तागत बढाउनु पऱ्यो। माउन्टेन ड्यू डरको अगाडि जित्छ।
छ।
यो खाने अलिकति तागत बढाएर अनि फेरि हामी माथि लागिहाल्छौँ है त। बहुत उकालो। ल साथीहरू, मिरिन्डा प्लस ल साथीहरू माउन्टेन ड्यू प्लस मिरिन्डा अब मिसायो भने के हुन्छ कमेन्ट गर्नुहोस्।
माउन्टेन के हुन्छ?
ल अहिले चाहिँ हामी मिसाइहाल्यौँ। ल हेर्नुहोस् है त, पानीको रङ बदलिरहेको अवस्था छ। ओहो, यो एकदम साइन्टिस्टले चाहिँ एक्सपेरिमेन्ट गर्छ नि त्यस्तो। हेर्नुहोस्, ओ भाइ साहब, बम त पड्किन्न नि। ल हेर्नुहोस्, सेतो पानी हरियो भयो।
पड्किन सक्छ। ओए ओए ओए, पड्क्यो पड्क्यो पड्क्यो।
ल फिस पनि आउँदैछ। ल ठिक छ, अब चाहिँ हामी यसलाई खाएर चेक गर्छौँ कस्तो हुन्छ भने। ल एकचोटि खाइदिनुहोस् त, एकचोटि।
सो गाइस, त्यो ढक्कन सुन्न सक्नुहुन्छ।
म यता टावर पुग्न पुग्न लागेँ।
ल अहिले हामी अब फेरि हामी अब ड्यु खाएर अगाडि बढिसकेका छौँ। अब लगभग टावर आउनलाई है, हो त्यो डाँडाको टपमा हो। अब चाहिँ आउनै लागि हामी गन्तव्यको धेरै नजिक छौँ। 10 बजेर 11 मिनट भनेपछि हाम्रो 2 घन्टा बढी भइसकेको छ है। त्यहाँ पनि एकै घन्टा लाग्छ, टाढा छ। त्यही हो, थकित भइयो त। गाइसहरू हो त्यहाँ गुम्बा टाइपको देख्न सक्नुहुन्छ, मूर्ति रहेछ कसैको, ठ्याक्कै चिनिएन। हामी त्यहाँ बाटो पऱ्यो भने त्यहाँ पनि पस्छौँ है त। त्यो अहिले चाहिँ हामी निकै माथि आइयो है। हो त्यो राम्रो ठाउँ रहेछ, त्यो ठाउँ पनि अहिले हामी जान्छौँ है, त्यहाँ पनि जान्छौँ, त्यहाँ कस्तो छ हेर्छौँ।
सास फेर्न गाह्रो रहेछ।
म पहिला आउँदा त्यो ठाउँ थिएन, अहिले रहेछ, त्यही भएर हामी त्यहाँ पक्कै पनि जान्छौँ। अब हामी जाने भनेको यता होइन, यतापट्टि हो, त्यहाँ हामी रोड रोडै जान्छौँ।
सो गाइस,
रोडमा चाहिँ यस्तो ढुङ्गा राख्नुको कारण चाहिँ उकालो छ अनि गाडीलाई चढ्न सजिलो होस्, बर्खामा फेरि पानी पऱ्यो भने चिप्लो हुन्छ र चिप्लो नहोस् भनेर यो टाइपको राखिएको। कसो हो पूर्णजी?
होला होला,
होइन त, मलाई चाहिँ यस्तो लाग्छ है, हजुरले के लाग्छ कमेन्ट गर्नु होला। अहिले हामी हाम्रो डेस्टिनीतर्फ, हाम्रो गन्तव्यतर्फ पुग्न लागिसक्यौँ। अब यति बाँकी छ, थोरै छ, तर त्यो थोरैमा चाहिँ एउटा खतरनाक उकालो छ। त्यो उकालो चढ्नुपर्छ नि। अगाडि देख्न सक्नुहुन्छ यता चियानहरू रहेछ है टन्नै। अब हामी जाँदैछौँ, हेरौँ। अब हाम्रो गन्तव्यलाई अन्तिम सिँढीमा हामी आइसकेका छौँ है। ल यता चाहिँ यस्तो रहेछ, म चियानहरू पनि देखाउँछु। ल हेर्नुहोस्, यता चाहिँ यस्तो रहेछ, यो भर्खर नयाँ बनाएको छ है। यता यस्तो छ। अब यो उकालो उकालो गरेर हो त्यहाँनिर छ कि उकालो माथि, अनि सट्ट गएपछि हामी आइहाल्यौँ। हामी अब लगभग पुगि नै सक्यौँ। यस्तो अत्यार लाग्थ्यो है त, तर जे होस् हार मान्नु हुँदैन। भ्यूको त कुरै छोडिदिनु साथीहरू। अब माथिबाट झनै कडा देखिन्छ है, तर उकालो एकदम कडकनाथ छ। र अहिले चाहिँ हिमाल देखिएको अवस्थामा चाहिँ हामी हिमाल हेर्दै हालौँ। ल हेर्नुहोस्, यहाँ टाढो देखिरहेको छ, अलिक नजिकबाट है देखिन्छ माथि बसी है। बहुत थाकियो अब, यति उकालो, एकदम ठाडो उकालो। त्यसपछि ल हिमाल हेर्नुहोस्, आहा, त्यो बिचको सानो भाग खुल्ला छ, लाइक पाटन जस्तै। अगाडि बढौँ अब, ठाडो उकालो उकालो। यता भिडियोमा त्यस्तो नदेखिए तापनि होइन, त्यो यस्तो छ यो ठाडो उकालो। मान्छेलाई यसरी क्यामेरा देखाउनुपर्छ भनेपछि कतिसम्म उकालो देखाउनु। अब यो उकालो कट्ने बित्तिकै मिठो ठाउँ आउँछ। हेर्नुहोस् त उकालो, म यहाँ छु, उकालो यस्तो छ। अहिलेको गुम्बा चाहिँ यहाँ देखेँ, डाँडाको टपमा रहेछ। यहाँबाट टाढो देखिए तापनि त्यो धेरै टाढो छैन। यता राम्रो गाउँ रहेछ, के गाउँ हो, हिमालहरू पनि देखिन थालेको छन् अब। ओ भाइ साहब, हिमाल हेर्नु कति नजिक देख्यो कि यहाँबाट त। आमामामा, यहीँ होइन भ्यू टावर यो भइहाल्यो हिमाल। यता गाउँहरू देख्न सकिन्छ, त्यता तिलार भइहाल्यो। हामी चाहिँ उहाँ तलबाट आएको, मर्स्याङ्दी देखियो है। यताबाट कता कता हुँदै आयो, यताबाट दृश्य राम्रो देखिन्छ। अहिले त रेस्ट चल्दैछ, रेस्ट। सो बडो दुःखसँग आइयो। लगभग हाम्रो डेस्टिनेसन मैले भर्खर देखाइहालेँ, त्यो माथि अर्को टावर देखिरहेको छ होइन।
2 घन्टा लाग्छ डेस्टिनेसन।
पुग्छ, लाग्छ लाग्छ। यताबाट हामी आइयो आइयो, उदयपुर यता सबै कुरा देखिन्छ, तुर्लुङ कोट, पुरानो कोट, राइनस कोट सबै देखिन्छ। अलिकति भनेको तुवालो लागेर चाहिँ मौसमले अलिकति साथ नदिएको कि जस्तो भयो, नत्र भने ओभरअल ओके छ। अब हामी पहिला त्यो टावर चढ्दैनौँ, पहिला गएर चाहिँ त्यहाँ खाजा खान्छौँ चटपट चटपट, अनि बल्ल चाहिँ टावर चढेर माथिको भ्यू देखाउँछौँ है त। साथीहरू हामी भर्खरै यो बाटो आयो, तर बाटो कस्तो झाडी छ हेर्नु हो। यो बाटो मान्छे नहिँदा रहेछ नि यार। अब अहिले यस्तो छ है, जताततै मोटर बाटो पुग्यो, त्यसले गर्दा यो गोरेटो बाटोको अस्तित्व महत्त्व केही छैन। कमसेकम यसो सफा गर्ने गर्नुहोस् है। यता को को हुनुहुन्छ, हामी जस्ता मान्छे आइरहन्छन् अनि अर्को बाटो हामीलाई थाहा छैन, हिँडेर आउनु रमाइलो लाग्छ होइन। त्यही हो, यो साह्रै हाम्रो गाइजहरूलाई पनि गाह्रो भयो, मलाई पनि गाह्रो भयो। ल भ्यू टावर आइयो, यही हो तलबाट जुन भ्यू टावर देखियो, माथि आउँदाको भ्यू टावर यही हो। चाहिँ हामी आइयो, हामी हाम्रो सफल भइयो, केमा सफल भइयो। सो गाइस यो हो भ्यू टावर, यो अर्को टावर, त्यसपछि हिमाल हेर्नुहोस् न।
ल्याएर खाने नि त
ओ भाइ साहब यहीँ छ यार, मेरो आँखाले त हिमाल यहीँ देखिरहेको छ कि। योहरू बधाई छ सबैलाई। हिमाल त माया कसम यो मनास्लु भइहाल्यो, यो हिमचुले यहीँ देखिएको छ, मजा भयो। माझगाउँ टक्सार हिले समथिङ के भन्छ यसलाई, तेस्रो पटक हो, तेस्रो पटक आउँदा रमाइलो लाग्यो। हिमाल चाहिँ कडा देखिँदो रहेछ। अब अहिले चटपट खाएर अनि माथि त्यो टावरमा गएर हेरौँला बाँकी कुरा। यहाँ पिङ रहेछ, बाँसको फेद दिन्छ नि, ऊ गाउँ समथिङ के हो, टक्सार गाउँ, यता हिमाल, हिमालको फेदमा गाउँ, यता अर्को हिमाल। ओ कस्तो गजब बेलामा आइएछ यार। ओ माथि ठुलो घर जस्तो रहेछ, के हो कुन त्यो, दामी भ्यू देखिन्छ, दामी गाउँ हेर्नु न कस्तो दामी देखिन्छ यार। ओ भाइ साहब खै गाइजहरू यहाँबाट बेसेसर बजार त हेर्नुहोस्, बेसर बजार पनि कडा देखिन्छ, गाउँ सहर। उहाँ यो पुरानकोट गढीको स्तूप, त्यसो त टुच्च देखेको माथि। हामीले चटपट खाने यही पसलमा हो, यही पसलमा जाउँ।
ए
मौरीको हाटले यस्तै सुरक्षित बनाइएको अवस्था छ। गाउँ चाहिँ राम्रो रहेछ, अरूभन्दा मलाई यहाँबाट देखेको हिमाल हो के, ओ दामी लाग्यो। कुकुर बिरालो फाइट पर्न लाग्छ है, हामीलाई पनि हेर्छन् यार। तिमीहरू लडाऊ न, आफू लड्न लाग्यो भने बिर्सिन लाग्यो, हामीले हेर्छ। तिमीहरू इसलाई सरलाई भनिदिन्छु मैले, लडिछन् फर्की फर्की जा डग।
डरेन भने नि
ओ भनेको नि मान्छे है, अलि अलि अटेरी भाइहरूले खन्द्रेङ अब यता आयो, यी के को फर्किन्थ्यो, बुझ्नु भाइ कुकुर साइड लाग्यो, यता भाइ यार यत्रो बोलायो आयो लास्ट भाइ अचम्मै रहेछ बिरालो।
बोल्दैन।
गाइजहरू चटपट आइसक्यो, अब चटपट खाने पुगेन भने फेरि थप्ने हो, बसौँ। अहिले चाहिँ हामी यहाँ बसेर फोटोसोटो हान्यौँ होइन। अब चटपट खाइयो, मिठो थियो, फेरि खाने भनेको यहाँ चाहिँ अलिकति सामानको अभाव रहेछ, तर खैर केही छैन। अब हामी माथि टावर जान्छौँ, टावरमा बसेर गफ गर्छौँ, यसो दृश्य हेर्छौँ, त्यो दृश्य हामी भिडियोमा पनि राख्छौँ, हजुरहरू पनि हेर्नु होला। त्यसपछि हामी फर्किन्छौँ होइन त। बाटोमा कतै कतै गइयो भने हामी देखाउँला है त। ल सो गाइस अहिले हामी ठ्याक्कै भ्यू टावरको अगाडि हुन्छ, हामी चाहिँ भ्यू टावरको अगाडि छौँ। त्यहाँ सक्नुहुन्छ होइन। अब यता उक्लिनु पऱ्यो। यहाँसम्म आउँदाको म अनुभव के भन्न चाहन्छु भन्दाखेरि यहाँ आउन हामीले लगभग 2 घन्टा 45 मिनटै लाग्यो। पहिला पनि त्यति नै लाग्थ्यो, अहिले पनि त्यति नै लाग्यो। अब यता माथिबाट पनि दृश्य राम्रो देखिन्छ। यो भनेको हजुर कसको? अब म नम्बर लेखेको छु तल, कसैले मैले कन्ट्याक्ट गरिनँ। हामी सिधै माथि गयौँ, तल हेर्नु न कति गएर छ रामशङ्कर। मोबाइल खस्यो भने त यहाँ त बर्बाद हुन्छ होइन। मलाई फेरि उचाइ देखेपछि साह्रै डर लाग्छ, तर जसो तसो आइयो। ल this is our final destination guys, this is our final destination. हामी आइयो। भिडियो यहाँसम्म हेरिदिनु भयो, धेरै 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 धन्यवाद। गाइजहरू पनि यहाँ आइपुग्नु भयो, तर निकै कालो देखिँदो रहेछ है। ओ भाइ साहब यताबाट भ्यू। सो अब एकछिन यहाँ हेर्छौँ, रमाइलो गर्छौँ है। गाइजहरू यहाँसम्म आइयो, तलबाट यति दुःख गरेर कस्तो लाग्यो?
एकदम अझै गर्नुहोस्
रमाइलो, मलाई एकदम रमाइलो लाग्यो। अब जति दुःख गरेर हिँड्यो होइन, त्यो पुरै थकान मेटियो कि पाइयो एकदम रमाइलो।
दुःख अनुसारको फल पाइयो। हजुर पूर्णजी?
दुःख अनुसारको फल पाइयो, अरू केही भन्नु छैन मैले, यति नै हो।
ल थम्स अप। ल अब हामी यहाँबाट फर्किन्छौँ। त्यो अघिको गुम्बा देखेको थियो त्यहाँसम्म पुग्छौँ। अनि त्यसपछि यता तल पनि एउटा गुफा छ, त्यहाँ जान्छौँ है। त्यहाँसम्म मोबाइलले चार्जै साथ दियो भने भिडियो बन्छ, नत्र त्यस्तै हो। गुफा भएको चाहिँ यता हो, गुम्बा त्यता छ, गुफा भएको चाहिँ यता हो। यहाँ पनि मन्दिर छ, हामी त्यहाँ पनि जान्छौँ। यिनी क्रममा चाहिँ यति ठुलो ढुङ्गामा चाहिँ यो घन्टी सन्टी झुन्डाएको चाहिँ ढुङ्गा चाहिँ बहुत गजब ठुलो छ है। यताबाट हेरौँ होइन, ओ भाइ चाहिँ ढुङ्गा चाहिँ हेर्नु न, यसको फेरि यहाँबाट यता माथिसम्म छ। बडो ढुङ्गा रहेछ यार, गजब लाग्यो। अहिले चाहिँ हामी फर्किँदैछौँ अर्कै बाटो। त्यहाँ पनि पूजा हुँदो रहेछ है, गजब गजब ढुङ्गा रहेछ। ल गाई अहिले चाहिँ हामी त्यो माथि गुम्बा जस्तो देखेको थियौँ, मतलब त्यो मूर्ति छ बुद्धको, हामी त्यही जाँदैछौँ है त। माथि छौँ चाहिँ, नयाँ ठाउँ नयाँ एक्सपिरियन्स। ल गाई अहिले हामी उक्लिँदैछौँ है, हामी उक्लिँदैछौँ माथि मूर्ति हेरेर। पहिला आउँदा थिएन, अहिले रहेछ, आइसकेपछि जाऊँ भनेको। अनि उता अर्को मन्दिरले हामी जान्छौँ नै। भिडियो है लामो छोटो कस्तो भने मलाई थाहा छैन, तर कुरा के भन्दाखेरि यहाँबाट लालुपाते चाहिँ ओ my God कडक कडक। ल हेर्नुहोस् यहाँ गेट पनि रहेछ है, थार्पा छोलिङ गेट राम्रो रहेछ। गेटबाट हामी प्रवेश गरिसक्यौँ, तर त्यत्रो ओह्रालो हिँडेर आएको फेरि उकालोमा आइयो। अब के यस्तै छ, ठ्याक्कै सिँढीकै बिचबाट बुद्ध देखिने कि, त्यहीँ पुगेर हेरौँ है त कस्तो देखिन्छ। ल थकै लागिसक्यो। ल हामी आइयो फाइनली। यता त्यस्तो रहेछ, राम्रो गजब, अगाडि यस्तो रहेछ। ल जस यताबाट पनि भ्युजहरू राम्रै देखिन्छ, यताबाट पनि भ्युजहरू राम्रै देखिन्छ। यो तल भकुन्डेहरू भइहाल्यो। आएकोमा माथि टावर देखिरहनु भएको छ होला, त्यहाँबाट आएको। अब त्यो गुफावाला मन्दिरमा गएर अनि फर्किन्छौँ। चार्ज पनि धेरै छैन है, चार्ज सब छोडिसक्यो। अब त्यताबाट जानुपर्ने हुन्छ। जाऊँ। यो तलबाट अघि आएको होइन, यता माथि गएर चाहिँ हामी टावर गएर आयौँ है। अनि रोड रोड गएर ऊ त्यहाँ उक्लेर चाहिँ त्यो मूर्ति हाम्रो भगवान् बुद्धको उसमा पुगेर आयौँ भने अब हामी चाहिँ यो रोड रोटे गएर त्यहाँ एउटा मन्दिर पनि छ जस्तो छ, गुफा पनि छ, त्यहाँ जान्छौँ। त्यहाँ चाहिँ गइसकेपछि अनि हाम्रो आजको यात्रा सकिन्छ है त। अगाडि हेर्दै गरौँ ल थोरै टुच्च। हामी तिनजना लागिसक्यौँ अब है त। अब उता अगाडि गएरै भेटेर यो बाटोमा चाहिँ अब रोडै रोडहरू केही पनि छैन त्यस्तो देख्नु होला। सिधै त्यहाँ मन्दिरनिर पुगेपछि अनि ल यस्तो यस्तो छ भनेर देखिन्छ। यो कुरा चाहिँ कस्तो भन्दाखेरि हाम्रो घरपारीबाट हेर्दा देखिँदैन, जसले चाहिँ यहाँ आउनु भएको छैन, घरपारीबाट हेर्नु भएको छैन, त्यो व्यक्तिले यहाँ हेर्नुहोस्, इन्जोय गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्। हेर्नुहोस् पारी गाउँ राम्रो देखिरहेछ। यता हामी आइसक्यौँ। यहाँ चाहिँ ल ग्राउन्ड दामी रहेछ। अब उक्लिने भनेको हो त्यहीँबाट माथि हो। ल जाऊँ त्यहाँ माथि गुम्बा जाने हो। त्यहाँ जान पाइन्छ पाइँदैन, पहिला सिँढीबाट जाऊँ अनि बल्ल थाहा हुन्छ है। ल जाऊँ त अगाडि बढौँ गाइजहरू। ए हो कि छोरी मान्छे नि के माथिबाट हाल्नु नि अहिले। ओ ल प्रवेश गर्नुहोस्। उकालो कस्तो ठाडो, रामशङ्कर कसरी उक्लिने हो तेस्रो पटक। ल दौडिनुहोस् के पूर्णजी। ल हामी पनि जाँदैछौँ है त। जस्तो साथीहरू उकालो, ओहो भिडियोमा त हाँसीकै देखियो होला, तर उक्लिँदा त यहाँ कसम फेरि तलबाट धेरै उक्लिएर आयो नि त, त्यही भएर यति उकालो पनि लास्टै अप्ठ्यारो लागिरहेको छ। पुगिन्छ हो। ल गाइजहरू अहिले चाहिँ यहाँ ट्याक्क जुत्ता चप्पल खोलेर भित्र जाने कुरा भयो। माथि जान अहिले पनि बन्द रहेछ, हेर्नु कति माथि छ त है। एकचोटि गएको म त बिर्सेँ क्या, अब पनि जुत्ता सुत्ता खोलेर जान्छु। गाइजहरू पसम घन्टी हेर्नुहोस् यहाँ राम्रो छ है। यता पनि सिँढी सायद त्यहाँ केही छ होइन, यता यस्तो छ। म अस्ति नै आउँदा चाहिँ मैले भ्लग चाहिँ बनाएको होइन क्या साथीहरू, मजाले भ्लग बनाएकै यहाँ। अब गुफा जानुहुन्थ्यो, यहाँ चापी लागेको रहेछ, नत्र क्या एकचोटि जमानामा गएको मजा आएको थियो, अब अहिले यस्तै भयो। मरै देवी यता पनि भित्रबाट चापी लगाएको छ। गुफा जानै छोडिदिने क्या मान्छे भने त्यस्तै लाग्यो। ल ठिकै छ, भाग्य यस्तै हो। ल ल गाइजहरू एकचोटि यता आउँ त। ल भिडियो यहाँसम्म हेरिदिनु भयो, धेरै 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 धेरैभन्दा धेरै धन्यवाद। यहाँसम्म हेर्नुभयो भने चाहिँ पक्कै पनि इन्जोय गर्नुभयो।
अन्तिममा पनि फेरि एउटा रिक्वेस्ट, भिडियो लाइक गर्नुहोस् अनि आफ्नो प्रतिक्रिया कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। यस्तो यस्तो भिडियो फेरि हामी पक्कै नै लिएर आउनेछौँ। ल Okay bye.
Okay, thank you so much.
ल लास्टमा
Like गरिदिनु।
Thank you so much.
सो मच, लास्टमा चाहिँ यसले मजाले हेर्नुहोस् ल।